भन्ने सिकाउने आफै बिगार्ने गर्छौँ क्या हामी। त्यो भएर ख्याल गर्नु होला, आफ्नो नेमको इनिसियल भनिन्छ, फर्स्ट लेटर क्यापिटल गर्नु होला, विद्यार्थीलाई पनि त्यही सिकाउनु होला। Thank you. Full name, email address र नयाँ पासवर्ड याद गर्नुहोस्। तपाईँ हामी अनलाइन प्लेटफर्ममा कोर्सेरालाई हाम्रो जिमेलको पासवर्ड लिने अधिकार छैन। हाम्रो इमेलको पासवर्ड इमेलमा मात्र जान्छ। इमेलको पासवर्ड भिन्दै, कोर्सेराको पासवर्ड भिन्दै। नयाँ पासवर्ड लेख्नु होला र सजिलो गराउनुहोस्, एकदमै सजिलो लेख्नुहोस् के पर्वत, या तपाईँको लेख्दाखेरि दुर्गा पर्वत लेख्नु होला, या तपाईँले डिएस पर्वत कुष्मा लेख्नु, सजिलो लेख्नुहोस्। ओके,
आइडी त सेम हो सर, आइडी आइडी एउटै भयो हुन्छ, आइडी एउटै भयो हुन्छ,
त्यसपछि आइडी सेम छ सर। हजुर हुन्छ, त्यही हो सर, आइडी चाहिँ हो, हुन्छ sir. Okay, next step Gagan sir please continue गरिदिउँ।
नेक्स्ट स्टेपमा चाहिँ हामीले अब त्यो पासवर्ड हानिसकेपछि ओके गर्नु पर्यो होइन। त्यसपछि नेक्स्ट पेज खुल्छ। नेक्स्ट पेज हामीले कन्फर्म गर्नु पर्यो।
त्यहाँ जोइन फर फ्री होला सर।
होइन, त्यो भइसक्यो सर, उहाँले भनिसक्नुभयो, जोइन फर फ्री भन्नुभयो, नाम राख्नुभयो, इमेल एड्रेस राख्नुभयो, पासवर्ड राख्नुभयो। त्यसपछि मुख्य कुरा तपाईँ
त्यहाँ चाहिँ डिटेल हाल्नुपर्ने हुन्छ, त्यसलाई स्किप गर्ने सर। त्यो डिटेल हाल्नुपर्ने हुन्छ होइन सर, त्यसलाई स्किप गर्ने
होइन, पर्दैन पर्दैन सर, त्यहाँ नजाने, अहिले त्यता नजाने। अहिले हामी के गर्ने, अब इमेलमा जानुहोस्, त्यो कन्फर्म भन्ने छ नि, इमेलमा जानुहोस्, आफ्नो इमेल खोल्नुहोस् के, अर्काको इमेल हाल्यो कि के थाहा त, उसले भेरिफाई गर्न खोज्छ। त्यसपछि तपाईँले नाम सबै राखेपछि तपाईँ आफ्नो इमेलमा जानुहोस्, इमेलमा गएर कन्फर्म इमेल गर्नुहोस्। कन्फर्म इमेलमा क्लिक गरेपछि तपाईँले एउटा नोटिस आउँछ, यो email address is verified, thank you भन्छ। त्यसपछि तपाईँले त्यहाँ ब्याक टु कोर्सेरा गर्नुहोस्। ब्याक टु कोर्सेरा गरेपछि तपाईँ त्यो पेजमा लान्छ अनि अहिले सरले भने जस्तो विभिन्न इन्फर्मेसन माग्छ, केही पनि नदिने। हाम्रो सबै त्यो जम्मै आन्द्राभुँडी किन खोतल्नु पर्यो त्यहाँ, केही पनि नदिने। तपाईँले स्किप स्किप दुईचोटि स्किप गरेपछि तपाईँ आफ्नो पेजमा पुग्नुहुन्छ। पेजमा तपाईँको नाम आउँछ, माथि फेसबुकमा जस्तो माथि टपमा नाम आउँछ र त्यो पेज आउँछ। मैले त्यो पेजसम्म लगेर तपाईँहरूलाई कोर्स कसरी खोतल्ने भन्ने बारेमा त्यहाँ इन्स्ट्रक्सन दिन लागेको थिएँ है। मैले त्यो पेजमा जान्छु अब तपाईँहरूको लागि है। ओके, now screen सेयरमा। ओके, तपाईँहरूले मेरो स्क्रिन देख्नु भएको छ है?
हजुर।
स्क्रिन खिमलाल सर, हजुरले मेरो स्क्रिन देख्नु भएको छ? देख्नु भएको छ भने हामी अनलाइनमा के हुन्छ, कम्युनिकेसन, ओके, कम्युनिकेसन बोलेर गर्ने होइन कि, यसरी गर्दाखेरि इको बढी आउँछ होइन। के गर्ने भन्दा ल्यापटपको या मोबाइलको बटममा मोर भन्ने हुन्छ, ल्यापटप छ भने तल बटममा रियाक्सन भन्ने हुन्छ। त्यो रियाक्सनमा क्लिक गर्नुहोस् कि ताली आउँछ कि थम्स अप आउँछ, थम्स अप गरिदिने हो है। किनकि यो हामीले यो सिक्नुपर्छ है, यसो गर्दा राम्रो। सरी, तपाईँहरूलाई अब जानिसकेको भए पनि मैले फेरि रिमाइन्ड गराएँ। फाइन, तपाईँहरूले देख्नु भएको छ मेरो यसमा एउटा फोटो आएको छ छेउमा अनि नाम आएको छ। यो पेज मेरो हो। यो पेजमा हामी अघि मेमोयर पर्सनल एसे भन्ने पेजमा गएका थियौँ। मैले फेरि यही पेजमा लगेँ तपाईँहरूलाई, या म तपाईँलाई अर्को नयाँ कोर्सबाट जान्छु नि त। जस्तै लक्ष्मण सरको अघि मैले सर्टिफिकेट देखाएको थिएँ तपाईँहरूलाई, फन्डामेन्टल्स अफ ओके भर्चुअल लर्निङमा सिक्न चाहन्छु म भन्ने लाग्यो तपाईँहरूलाई। यो भर्चुअल लर्निङ बारेमा कोर्स कति रहेछ भनेर हेरौँ। 68वटा कोर्स रहेछ यहाँ। अनि मैले तपाईँहरूलाई अब लक्ष्मण शर्मा सरले गर्नुभएको कोर्समा देखाउँछु। अब उहाँले युनिभर्सिटी अफ क्यालिफोर्नियाबाट गर्नुभएको कोर्स हो, फाउन्डेसन्स अफ भर्चुअल लर्निङ भन्ने। मैले यसलाई क्लिक गरेँ। अब मैले फेरि प्रश्न गर्छु है, कहिलेकाहीँ विद्यार्थीहरू क्लासमा निदाउँछन् नि, यो निदाउन दिन भएन भनेर के अब फेरि अब अर्को एकजना व्यक्तिलाई मैले प्रश्न गरेँ, लेखनाथ भट्टराईजी, हजुरले भनिदिनुहोस् न यहाँ कतिजना विद्यार्थीहरू यो कोर्समा रहेछन् सर? हजुरले देख्नुहुन्छ यहाँ, भनिदिनुहोस् त लेखनाथ भट्टराई सर।
हजुर, 11,481।
हो, 11,481 जना मध्येमा लक्ष्मण शर्मा सर पनि एकजना हो है, यो उहाँले पनि गर्नुभएको कोर्स हो भने तपाईँ यो कोर्समा जाँदाखेरि यति हुन्छ।
हजुर हजुर।
अब मैले यो कोर्स हेर्न एउटा तपाईँहरूलाई देखाउँछु है, साइन्स अफ वेलबिङ भन्ने छ। अब फेरि म यो प्रश्न अर्को एकजना साथीलाई सोध्छु। हाम्रो नारायण मल्लजी हुनुहुन्छ पर्वतबाट, यो साइन्स अफ वेलबिङ भन्ने कोर्स छ, उहाँले भनिदिनुहोस् न हजुरले कतिजना छन् होला यहाँ कोर्स लिने मान्छेहरू? नारायण मल्लजी पर्वतबाट, तपाईँले अनम्युट गरेर भन्नुहोला। या आयुष्मा गौतमजी हुनुहुन्छ, आयुष्मा गौतमजी हजुरले भनिदिनुहोस् न कतिजना देख्नु भएको छ त्यो कोर्समा?
22,74,159।
74,159।
हो, हेर्नुहोस् त 22 लाख मान्छेले कोर्स गरिरहेका रहेछन् अहिले। तपाईँ त्यो 22 लाख, तपाईँको क्लासमेट नै 22 लाख छन् त, कक्षामा पढ्ने साथीहरू नै 22 लाखजना साथीहरू यो कोर्स लिने हो भने यति पपुलर कोर्स हो। तल तपाईँ तल हेर्ने भने 35 लाख, यो 3 करोड 55 लाख मान्छेले, 3 करोड 55 लाख मान्छेले यो कोर्स हेरेका छन्। ल कति पपुलर रहेछ यो कोर्स। अब ओके, म तपाईँहरूलाई फेरि अहिले फाउन्डेसनको कोर्समा लगेँ र कसरी गर्ने भन्ने बारेमा आइडियाजहरू सर दिन्छु। फाउन्डेसन अफ भर्चुअल इन्स्ट्रक्सनमा मानौ तपाईँहरूलाई यो कोर्स गर्न मन लागेको छ, अब सर्टिफिकेट पनि चाहियो नि त, पढ्ने मात्र होइन, मलाई सर्टिफिकेट पनि चाहियो भन्नको लागि तपाईँहरूलाई सित्तीमा दिँदैन, पैसा तिर्ने भने तपाईँहरूलाई करिब $80 तिर्ने भन्छ, $80 तिर्नुपर्छ, त्यो तिर्ने कुरा होइन। त्यो भएर यसमा मैले खिमलाल सर हजुरले भनिदिनु न मेरो एरो कहाँ छ sir?
Financial aid available.
यो
Financial aid, financial aid.
हो, ओके, फाइनेन्सियल एड भन्नेमा क्लिक गरेपछि तपाईँले अप्लाई गर्न पाउनुहुन्छ। अब मैले कन्टिन्यू टु the application भनेर लेखेँ, फेरि यहाँ क्लिक गरेँ, उसले भन्छ होइन कोर्स पढ, अप्लाई नगर भन्छ। अनि अघि जस्तो यसरी क्लिक गरिदिने। यो इन्फर्मेसन गाह्रो छैन, यहाँ भनेको कुराहरू अलिअलि पढ्दै क्लिक गर्दै गर्ने हो। I agree to the terms above भनेर लेख्ने, अनि मैले कन्टिन्यू गरेँ। ओके, अब तपाईँहरूको यो पेजमा गएको छ। यो पेजमा अघि मैले तपाईँहरूलाई भनेको थिएँ तपाईँको पढाइको लेभल मास्टर्स डिग्री हो, कलेज डिग्री हो, अनि वर्षमा कति खानुहुन्छ तपाईँहरूले तलब? 3000, 4000, 5000 डलर। विद्यार्थी हो भने 0 लेखिदिने, इम्प्लोइमेन्टमा विद्यार्थी हो भने स्टुडेन्ट, या फुल टाइम स्टुडेन्ट काम गर्ने हो भने फुल टाइम भयो। हो, यो लेख्नुपर्छ, सबभन्दा इम्पोर्टेन्ट यो हो। Why are you applying for financial aid? यदि तपाईँ विद्यार्थी हो भने विद्यार्थीले के लेख्ने? म फुल टाइम स्टुडेन्ट हो, म नेपालबाट हो, नेपाल डेभलपिङ कन्ट्री हो, मेरो बुवा आमाको जागिर ठुलो छैन, कमाइ ठुलो छैन, जति जति कमाउनु छ घरमा खाना ठिकै हुन्छ, अनि म बिहान 9 बजे स्कुल जान्छु, बेलुकी 5 बजे घर आउँछु, बिहान चाहिँ म घरमा होमवर्क गर्दा ठिकै हुन्छ, बेलुका म प्यारेन्ट्सलाई हेल्प गर्छु, अनि नेपालमा हामी काम गर्न जान नि पाइन्न, पैसा छैन, तिर्न सक्दिनँ। नआत्तिनुहोस्, तपाईँहरूको इङ्ग्लिस स्ट्यान्डर्ड लेभलको हुनुपर्छ। इङ्ग्लिस बिग्रियो भने फेरि जाँचमा काटे चाहिँ काट्छन् भनेर आत्तिनु पर्दैन, सजिलो लेख्नुहोस्, उनीहरूले बुझे भयो कि। For example, I not have computer at home, I do course from my friend home, my father no money, my mother no money, because my father is farmer, my mother is also farmer, they work field and grow cabbage, kauli, and that is we eat in kitchen. भइहाल्यो नि, कुरो बुझिहाल्यो नि उसले। अनि I am very small, young पनि होइन, I am very small, I no time for job and so no money, and in Nepal in morning I homework doing, in evening I helping my parents in kitchen भइहाल्यो नि, कुरो बुझ्यो नि त उसले। इङ्ग्लिस जाने भए यो कोर्स कसले लिन्थ्यो त नि, नजानेर त कोर्स पढ्न लागेको हो त नि। त्यो भएर तपाईँ नआत्तिनुहोस्, सजिलो भाषामा विद्यार्थीले लेखिदिए हुन्छ। याद गर्नुहोस्, फाइनेन्सियल एड अभाइलेबलमा मैले पैसा तिर्न सक्दिनँ भनेर प्रुभ गर्नु पर्यो के तपाईँहरूले। टिचर हो भने मेरो जागिर छ, तर मेरो जागिरले ठिक्क खानालाई मात्र पुग्छ, मैले यसरी पैसा तिर्न सक्दिनँ, मेरो जागिर एकदम कम, अर्थात् मेरो तलब कम छ, मेरो फ्यामिली ठुलो छ भनेर तपाईँहरूले लेखिदिनुहोस्। त्यो भयो भने नेपालमा गरिब हुनुको फाइदा यति हो कि नेपाल चाहिँ यो डेभलपिङ कन्ट्री हुनुको फाइदा चाहिँ अप्लाई गरेपछि पाइयो कि ढुक्कसँग जम्मैले पाएछन्, कसैले नपाएको कुनै पनि इतिहास छैन यहाँ। ओके, नेक्स्टमा तपाईँले यो कोर्स किन लिएको भनेर सोध्छ, 150 वर्डमा लेख्नुपर्छ। विद्यार्थी छोराछोरीहरूलाई अहिले काम लगाउनुहोस्, दुईटा एस्से लेख्न यिनीहरूले 150 वर्डमा हुनैपर्छ। उनीहरूले why are you taking this course भनेछ। जस्तै अहिले यहाँ भर्चुअल लर्निङको छ, अहिले तपाईँ टिचर हुनुहुन्छ, म नेपालमा चाहिँ भर्चुअल लर्निङ गर्न जरुरी छ, अहिले विद्यार्थीहरूलाई सिकाउनु पर्यो, मैले जानेको छैन, अहिले अब बिस्तारै क्लासहरू हाम्रो अनलाइनमा जाँदैछ, मैले सिकिनँ भने म फेल हुन्छु, मैले पढाउन सक्दिनँ, त्यो भएर मैले यो क्लास लिन लागेको भनेर यो क्लास किन लिन लागेको भन्ने क्लियरली लेख्नुहोस्। त्यो भयो भने समस्या हुँदैन। नेक्स्ट पार्ट, तपाईँहरूलाई अर्को एउटा थोरै समय बाँकी छ, 3 मिनट मात्र बाँकी छ 10 बज्नको लागि। के गर्नुहोस् भन्दा यो जुन कोर्स छ नि माथिको टपमा दिएको फाइनेन्सियल एड अभाइलेबल, त्यो दुईटै विद्यार्थीलाई वर्डमा लेख्न लगाउनुहोस् कि सेभ गरेर राख्न लगाउनुहोस्। त्यो भएपछि जतिसुकै कोर्स गरे पनि त्यो पहिलो एस्से छ नि त्यो काम लाग्छ के। म्याथको कोर्स लिँदाखेरि म गरिब छु, म पैसा तिर्न सक्दिनँ भन्ने, इङ्ग्लिसको लेख्दाखेरि म तिर्न सक्छु भन्ने त हुँदैन। अब जे लेखेको छ त्यही अर्कोमा कपी पेस्ट गरिदिए भयो। पहिलो कोर्स लिँदाखेरि दुईटै एस्सेको आन्सर लेख्नु पर्यो। तपाईँले यो देख्नु भएको छ नि, यो र यसको दुईटैको लेख्नु पर्यो पहिलो गर्दाखेरि। दोस्रो गर्दाखेरि यो पहिलाको छँदैछ त्यही ल्याएर राखिदिए भयो। यो सेकेन्डकोमा चाहिँ why this course भनेको छ, इङ्ग्लिस किन लिस् त नि भन्दाखेरि म यस्तो यस्तो भएर इङ्ग्लिस लिएँ भन्ने, कम्प्युटर साइन्स किन लिस् भन्दा यस्तो यस्तो भएर कम्प्युटर साइन्स लिएँ भन्ने, त्यो फरक फरक गर्नै पर्छ है। त्यति गर्ने हो। यति बुझाएपछि तल फेरि भन्छ होइन म लोन दिन्छु ले न भन्छ, लिन्न भन्ने, लिन्न म तिर्न सक्दिनँ भन्ने एक लाइनमा लेखिदिए हुन्छ। I am very poor I can't pay भन्ने, यसरी यहाँबाट चाहिँ I am very poor so I can't pay भनेर लेखिदिएपछि हुन्छ नि। सो I cannot pay एक लाइन लेखिदिए हुन्छ, केही नि पर्दैन यसमा चाहिँ। यति गरेर सबमिट गरेपछि तपाईँले सबमिट गरेको 15 दिनको दिन एप्लिकेसन अप्रुभ हुन्छ र तपाईँहरूले कोर्स लिन पाउनुहुन्छ। याद गर्नुहोला, हामीले अप्लाई गरेपछि 15 दिन कुर्नुपर्छ है, तर केही कोर्सहरू हुन्छ जसमा 15 दिन कुर्नु पर्दैन। तपाईँले यो कोर्स हेर्नुभयो भने यसरी आएको छ डिस्प्लेमा, यदि 7 डे ट्रायल भनेर लेखेको छ भने तपाईँले कोर्समा अप्लाई गरेपछि 15 दिन कुर्नै पर्छ, कोर्स गर्न पाइँदैन, अगाडि जानै पाइँदैन। दुई थरी हुन्छ कोर्सहरू। यसमा हेर्दाखेरि तपाईँले यो हेर्नुभयो भने फाउन्डेसन अफ भर्चुअल लर्निङ भनेको छ, यो कोर्स पुरै खुल्दैछ। अझै 1 मिनट बाँकी छ पर्वतको साथीहरूको लागि, let's keep praying है, बत्ती नजाओस् भन्नुपर्ने छ। अब अरू चिज त तपाईँहरूले आफूले पनि गर्नुपर्छ है, सिक्दै जाने कुरा हो। र तपाईँहरूको लागि अर्को एउटा पेज मैले यहाँ देखाउन चाहन्छु यही बेलामा। फेसबुकमा अनलाइन ग्रेजुएट क्लब नेपाल, कपीमा लेख्नुहोस् त, फेसबुकमा अनलाइन ग्रेजुएट क्लब नेपाल भन्ने छ। फेसबुकमा अनलाइन ग्रेजुएट क्लब नेपाल भन्ने छ। त्यो पेजमा क्लिक गर्नुभयो भने तपाईँहरूले यो हेर्नुहोस् त, यो फाउन्डेसन छ नि, 7 डे ट्रायल भनेछ नि, हो यो कोर्समा अप्लाई गरेपछि उत्तिखेर कोर्स गर्न पाइँदैन।
7 दिन कुर्नुपर्छ। यहाँ फिजिक्सको, केमिस्ट्रीको यति राम्रो राम्रो कोर्सहरू छ बिगिनर्सहरूको लागि, अब मार्केटिङको लागि, फाइनेन्सको लागि, अकाउन्टिङको लागि थरी थरी कोर्सहरू छ। मैले अघि भनेको यो अनलाइन ग्रेजुएट क्लब नेपाल भन्ने करिब 2200 माथि छन् यसमा पार्टिसिपेन्ट्सहरू। तपाईँहरूले यसमा यो पेजलाई लाइक गर्नुभयो भने म तपाईँहरूलाई अप्रुभ गर्छु, तपाईँहरू भित्र आउन सक्नुहुन्छ। अनि तपाईँहरूलाई मैले यहाँ लेखिदिएको हुन्छु, एउटा विद्यार्थी यही कोर्स गरेको 4 करोडको स्कलरसिपमा अमेरिकामा पढ्दैछ त्यो केटा। अचम्म लाग्यो, नेपालमा पनि यस्तो कोर्स गरेको छ भनेर भन्छ, उनीहरूले दिन्छ। ल हेर्नुहोस्, केमिस्ट्रीको कोर्स छ, फ्रीमा गर्न पाउँछ विद्यार्थीहरूले, अप्लाई गरेर 15 दिन कुर्नु पर्दैन, उत्तिकै कोर्स अगाडि बढ्न पाउँछ। तपाईँको धेरै कोर्सहरू छ यसमा, केमिस्ट्रीको छ, फिजिक्सको छ, धेरै कोर्सहरू छ। मैले यहाँ पोस्ट गरिदिएको हुन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ओके, नेक्स्ट वान, यो कोर्समा त्यस्तो हुन्छ भने यदि हामीले इङ्ग्लिस फर स्टिम भनेर, इङ्ग्लिस फर स्टिम कोर्समा चाहिँ तपाईँहरूको कुर्नु पर्दैन है। यसमा चाहिँ अप्लाई गर्ने अनि कोर्स गर्दै गर्ने गर्न पाउँछ। मैले इङ्ग्लिस फर स्टिमको यहाँ हेरेँ। याद गर्नुहोस्, तपाईँकै बाबु नानीहरू, तपाईँको स्कुलको तपाईँको छोराछोरी सरह विद्यार्थीहरू या आफ्नै छोराछोरीले यो लकडाउन पिरियडमा घरमा बसेर कोर्स गर्न पाउँछ के। हेर्नुहोस्, तपाईँको भित्तामा हार्वर्ड युनिभर्सिटीको सर्टिफिकेट आयो भने कति गर्व गर्नुहुन्छ। तपाईँको छोरा छोरीको यो सर्टिफिकेट मात्र ठुलो कुरा होइन, काम गर्यो नि त, केही काम गरेको छ भन्ने हुन्छ। ओके, यसमा फाइनेन्सियल एड अभाइलेबल भनेर यहाँ आउँछ, यसमा केही पनि लेखेको छैन, यसमा 7 डे ट्रायल भनेर लेखेको छैन। त्यही भएर यो कोर्स चाहिँ अगाडि जान पाइन्छ। तपाईँले चुज गर्ने बेलामा ख्याल गर्नुपर्छ कसरी गर्ने, के गर्ने भन्ने कुरामा है। ओके, नेक्स्ट वान। ओके, अझै भाग्यले साथ दिइराखे जस्तो छ हामीलाई। कुस्मामा इन्टरनेट अहिलेसम्म गइसकेको छैन। फाइन, अब योभन्दा अगाडि म जान्न, किनकि मैले तपाईँहरूको एप्लिकेसन अप्लाई गर्नुपर्ने हुन्छ र कोर्सभित्र जानुपर्ने हुन्छ। तपाईँहरूलाई केही समस्या पर्यो भने तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ, मलाई फोन गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर 98460 हजुरले टिप्न सक्नुहुन्छ। म म्यासेजमा राखिदिन्छु, च्याट बक्समा मैले राख्छु। 9846081111 हो, 9846081111। मैले जुनसुकै बेला पनि फोन रिसिभ गर्न सक्ने सम्भावना अलिक कम हुन्छ, त्यो भएर मलाई म्यासेजमा बामन कुमार घिमिरे नै हो मेरो फेसबुक आइडी पनि। तपाईँले मलाई म्यासेज गर्नुभयो भने म तपाईँहरूको आन्सर, क्वेसनको आन्सर दिने प्रयास गर्न सक्छु। मैले नेल्टा अन्तर्गतबाट विभिन्न ट्रेनिङहरू दिइरहेको थिएँ, कुस्मामा पनि आएर मैले सेसनहरू दिइरहेको छु। विभिन्न चरणमा चाहिँ म कुस्मामा आएर पनि सेसन दिने गर्थेँ। तपाईँहरूको स्कुलमा आएर सेसन दिने तपाईँ चाहनुहुन्छ भने मैले अलिक पछि फुर्सद भयो भने, एकदम टाइट सेड्युलमा हुन्छु म, विभिन्न कामहरू गरिरहेको हुन्छु। त्यस्तो भयो भने म तपाईँहरूकोमा नै आएर नै ट्रेनिङ दिन सक्छु, किनकि अगाडि आएर दिँदाखेरि अलिक फरक प्रभाव पर्ने हुन्छ। त्यो चाहिँ हामी म्यानेज गर्न सक्छौँ। म नमुनामा आएर चाहिँ दिएको थिएँ, खुसी लाग्यो बच्चाहरूले दिएको। आज 3 घन्टा सेसन दिएको थिएँ, हप्ता 10 दिनमा त भक्काभक सर्टिफिकेटहरू विद्यार्थीले पठाएको पठाइ गर्न आए। 40-42जना विद्यार्थीहरूले सर्टिफिकेट कोर्स पुरा गरेका थिए, एकदम खुसी लागेको थियो। त्यो सक्छन् के तपाईँ हाम्रो विद्यार्थीहरूले, नसक्ने होइन। विद्यार्थीलाई विश्वास गर्नु पऱ्यो। त्यो मभन्दा तपाईँले चिन्नु भएको छ तपाईँको भाइ बहिनीहरूलाई, तपाईँको बाबु नानीहरूलाई। कोर्स गर्नको लागि प्लिज यो बेला अमेरिका जाऊ, अस्ट्रेलिया जाऊ भनिएको होइन, नेपालमै बसेर हार्वर्ड युनिभर्सिटीको कोर्स पुरा गरेर सर्टिफिकेट पाउन सकिन्छ, गर्न सकिन्छ है भनेर देखाउने हो। अघि मैले तपाईँहरूलाई देखाए जस्तै पावर पोइन्टमा जुन देखाएको थिएँ मैले, त्यो स्लाइडमा देखाए जस्तै गर्न सकिन्छ। प्लिज यदि तपाईँहरूले अहिले स्कुलको विद्यार्थीहरूसँग रिचमा हुनुहुन्न, सक्नुहुन्न भने तपाईँले आफ्नो घरबाट सुरु गरिदिनुहोस्। तपाईँको घरबाट आफ्नै छोराछोरीहरूलाई कोर्स लिन लगाउनु होला, त्यो गर्न सक्नुहुन्छ। ओके, फर इक्जाम्पल मैले अघि एउटा कोर्स छ, जस्तै स्लाइड छ, मैले तपाईँहरूलाई देखाउन चाहेँ। त्यो हामीहरूले नेपालमा यस्तो गरेको छ भन्ने अमेरिकाको हफिङटन पोस्ट भनेको न्युयोर्क टाइम्स, गार्जियन जस्तै 14वटा भाषामा पब्लिस हुन्छ। त्यो पुलित्जर प्राइज पाएको 2014मा त्यो पत्रिकाले, त्यो पत्रिकामा मेरो बारेमा हाइलाइट आएको थियो। नेपालमा बामनले यस्तो गरेको छ भन्ने बारेमा चाहिँ उसले डिस्प्ले गरेको थियो। त्यहाँ चाहिँ उसले पत्रिकामै आएको थियो। त्यो पत्रिकामा आएको एउटा स्लाइड चाहिँ मैले देखाउन चाहेँ। सरी, यहाँ अलिकति ओके फाइन, म त्यसमा गइनँ। यसमै तपाईँहरूले यो अनलाइन ग्रेजुएट क्लबमा जान सक्नुहुन्छ, जस्तै using MOOCs to okay. Khimlal sir, हजुरले मेरो स्क्रिन देख्नु भएको छ? स्क्रिन देख्नु भएको छ Khimlal sir?
देखाएको छु सर, देखाएको छु sir।
Okay fine, thank you very much. Okay, मैले अब अर्को प्रश्न मैले गर्न चाहेँ। देव सर, हजुरले चाहिँ डिस्प्लेमा के देखिराख्नु भएको छ होला Dev sir?
Using MOOCs to advance education in Nepal.
Okay great. हो, यो मैले देखाउन लागेको तपाईँहरूलाई, किन हामीले गरेको कामको अलिकति केही राम्रो काम गर्ने भने हामीले नेसनल इन्टरनेसनल रिकग्निसन पाउँछौँ। म यही कारणले गर्दा अमेरिकाको 4वटा युनिभर्सिटीमा गएर ठुला प्रोफेसरहरू अगाडि राखेर अगाडि स्टेजबाट प्रेजेन्टेसन दिने मौका पाएको थिएँ। यही कारणले गर्दा हेर्नुहोस् त, हफिङटन पोस्टमा हाम्रो यो सबै विद्यार्थीहरूले कोर्स गरेको हो। अहिले यो विद्यार्थी जुन बाबु बिचमा छ, त्यो बाबु त्यो बेला 10 कक्षा पढ्थ्यो, 9मा हुँदाखेरि उसले कोर्स गरेको पहिलो कोर्स चाहिँ यो अहिले अमेरिकामा 4 करोडको स्कलरसिपमा पढ्दैछ। अहिले युनिभर्सिटी अफ रोचेस्टर न्युयोर्कमा पढ्दैछ। उसले अहिले एउटा तापिया कन्फरेन्स भनेर न्यु मेक्सिकोमा प्रेजेन्टेसन दिन जाँदैछ। मात्र 20 वर्षको केटा हो, अमेरिकामा स्कलरसिपमा पढ्छ र अहिले अब फेरि अर्को ठाउँमा उसले चाहिँ यस्तै अनलाइन कोर्सको बारेमा प्रेजेन्टेसन दिन जाँदैछ। हामीले त्यही ठाउँमा हाम्रो बाबु नानीलाई पनि देख्न सक्छौँ कि तपाईँको आफ्नो छोराछोरीलाई आजको 1-2 वर्षपछि यो ठाउँमा देख्न सक्छौँ। विदेशै जाऊ भन्ने होइन, एउटा रिकग्निसन के होला, उसको कन्फिडेन्स लेभल कति बढ्न सक्छ है। ओके, यो पाइन्छ ऊ पाइन्छ भन्नुभन्दा नि बच्चाले कमसेकम समयको सदुपयोग गर्यो, फेसबुक हेरेन कि। मेरो एउटा नानुले 63वटा कोर्स पुरा गरेको छ। अहिले गैँडाकोटको एउटा नानुले अस्ति भन्दै थियो उसले 32वटा कोर्स पुरा गरेको छ। भन्नाले कति 26वटा गर्यो अरे, 6वटा गर्दैछ अरे कि उसले सुरु गरेको, उसले बल्ल अहिले जनवरीमा 1 वर्ष पुग्यो, त्यत्रो कोर्सहरू गर्यो। त्यो समय उसले फेसबुकमा दिएको भए के हुन्थ्यो होला? यदि त्यो 30वटा कोर्स गर्ने समय फेसबुकमा दिएको भए डिजास्ट्रस रिजल्ट आउन सक्थ्यो। भने हामीले फेसबुकबाट जोगाउँदैछौँ कि बच्चाहरूलाई, त्यो काम गर्नु होला। बच्चाहरूले पायो, तपाईँले घरमा अलिकति सहानुभूति, अलिकति मोटिभेट गर्नलाई केही दिनु, ल म यस्तो कापी किनिदिन्छु, कलम किनिदिन्छु, तँलाई एक दिन घुमाउन लैदिन्छु, ल यो गर्यो, वाह यस्तो राम्रो काम गर्यो, फेसबुकमा पोस्ट गर्यो, मेरो नानुले यस्तो गर्यो भन्नु होला। स्कुलको बाबु नानीहरूले गर्यो भने एसेम्ब्लीमा ल्याएर कापी कलम प्राइज दिनु होला, ताली बजाइदिनु होला, सानो फ्लेक्स प्रिन्ट खिचेर चाहिँ अगाडिपट्टि टाँसिदिनु होला। 200-300 रुपियाँ स्कुलले खर्च गर्ने हो भने विद्यार्थीले टन्न गर्छ। विद्यार्थीलाई हामी इन्ट्रिन्सिक मोटिभेसन भन्छौँ के, भित्रबाट नि अह म गर्छु, अँ त नि यसले गर्यो म पनि गर्छु, सक्छु नि म भन्ने हुन्छ। त्यो गरिदिनु होला, सम्भव छ हो। यसलाई अलिकति गाह्रो छ, तपाईँहरूले थोरै चाहिँ आफूले पनि हेर्नुपर्छ है, सबै चिज यहीँ गर्न सम्भव छैन, थोरै केही चिज चाहिँ तपाईँहरू आफूले पनि हेर्नुपर्ने हुन्छ। Okay, thank you very much for being patient, for listening to me for so long है। अब यो धेरै चिज छ, त्यो भएर मलाई धेरै बोलिराख्न मन लाग्छ, किनकि यसमा हामीले कोर्स गर्ने मात्र भन्दा पनि गर्ने प्रेरणा जगाउनु बढी महत्त्व हुन्छ कि। Okay, thank you very much sir. केही कन्क्लुडिङ रिमार्क्स दिनुपर्ने छ कि मैले 5 मिनट चाहिँ छोडेँ सरलाई, या प्रश्न छ भने भन्नुहोस् न सरी, तपाईँहरूको प्रश्न, सरी क्युए सेसन, केही प्रश्न छ भने प्लिज राखिदिनु होला।
ल सर एकछिन है, ल धेरै धेरै धन्यवाद छ हाम्रो।
आनन्द सर, हजुरले
सर, म हाम्रो बामन सरलाई धेरै धेरै धन्यवाद छ मिठो प्रस्तुतिको लागि। अब सहभागी साथीहरूको केही जिज्ञासा छन् भने कृपया राखिदिनु होला छोटोमा।
Baman sir, hello Baman sir.
हजुर Sir, please please sir. हजुर सर, हजुर सर, प्लिज भनौँ सर.
अनि यो विद्यार्थीहरूले त्यो सर्टिफिकेट हार्ड पेपरमा कुनै डेलिभरीबाट पाउँछन् कि त्यो डिजिटल सर्टिफिकेटलाई हामीले प्रिन्ट गर्ने हो?
Okay, thank you. Okay, thank you, thank you, thank you very much sir, thank you very much for question. तपाईँले विद्यार्थीले कोर्स पुरा गरिसकेपछि त्यही पेजमा कङ्ग्रेचुलेसन्स भ्यू सर्टिफिकेट भनेर आउँछ कि सर। विद्यार्थी उनीहरूले इन्ट्रोडक्सन टु केमिस्ट्री कोर्स सक्यो भने त्यो पेज खोल्ने बित्तिकै त्यसको तल उनीहरूलाई कङ्ग्रेचुलेसन्स भ्यू सर्टिफिकेट भन्ने आउँछ। त्यो भ्यू सर्टिफिकेटमा क्लिक गरेपछि अनि सर्टिफिकेट चाहिँ डाउनलोड हुन्छ सर। त्यो पिडिएफ फर्ममा आउँछ, उसले गएर प्रिन्ट गर्ने हो। अरू केही प्रश्न साथीहरू?
सर, म एउटा प्रश्न गर्न खोज्दैछु।
सर प्लिज प्लिज sir भन्नु सर प्लिज।
हेलो, यो ब्याक टु कोर्सेराबाट फाइनेन्सियल एडसम्मको प्रोसेस छोटकरीमा भनिदिन्छु सर एकपटक।
हजुर प्लिज भन्नु सर। ओके, सरले ब्याक टु कोर्सेरा गर्ने बित्तिकै कोर्सेरामा जानुभयो।
हजुर
दिलराज सर, हजुरले त्यो माइक्रोफोन म्युट गरिदिनुहोस् त सर, साउन्ड आइरहेको छ है। ओके, तपाईँले ब्याक टु कोर्सेरा गर्ने बित्तिकै तपाईँ कोर्सेराको पेजमा जानुभयो।
हजुर
अब तपाईँले कोर्स सेलेक्ट गर्ने हो कि सर, के कोर्स लिने भनेर त्यहाँ माथि सर्च बार हुन्छ, त्यो बारमा टाइप गर्ने हो।
हजुर।
अघि मैले एसए भनेर टाइप गरेँ, भर्चुअल लर्निङ भनेर टाइप गरेँ। तपाईँले आफूलाई कुन कोर्स मन, तपाईँले आफूले अकाउन्टिङको कोर्स गर्दै हुन्छ अकाउन्टिङ टाइप गर्नुहोस्। छोरोले फिजिक्सको गर्दैछ, इन्ट्रोडक्सन टु फिजिक्स भनेर टाइप गर्छ। के गर्ने भन्ने कुरा त्यहाँ टाइप गरेपछि कोर्स आउँछ। त्यो कोर्स आएपछि कोर्सलाई क्लिक गर्ने, त्यो पेज आउँछ अनि त्यहाँ बल्ल फाइनेन्सियल एडमा क्लिक गर्ने हो। फाइनेन्सियल एड भनेको सर्टिफिकेट पाउनको लागि। यत्रो कोर्स गरेको छ, सर्टिफिकेटै पाएन भने त के मतलब त नि? कमसेकम यत्रो पाएँ, अमेरिकाको चाहिँ युनिभर्सिटीबाट कोर्स पुरा गरेँ भनेर देखाउन पाइयोस् नि हामीले नि। ओके, अरू कुनै प्रश्न? अझै 3 मिनट 36 सेकेन्ड बाँकी छ हामीसँग। साथीहरूको केही प्रश्न?
साथीहरूको केही छ? ल छ भने छोटो जिज्ञासा राखिदिनु होला।
च्याट बक्समा चाहिँ क्वेसनहरू टाइप गरेको छ sir।
Okay, how are you informed after 15 days भनेर सरले राख्नु भएको छ। 15 दिनपछि के हुन्छ भने तपाईँले बुझ्नुहोस् कि इमेल आउँछ कि तपाईँको इमेलबाट हो करेस्पोन्ड हुने। तपाईँले अप्लाई गर्नुभयो भन्ने कुरा इमेलमा दिन्छ, your financial aid application has been receive भनेर इमेलमा आउँछ, अनि your financial aid application has been approve भनेर इमेलमा आउँछ। अर्को कुरा भने तपाईँहरूले कोर्स गर्दै हुनुहुन्छ भने अघि मैले देखाएको लक्ष्मण सरले गरेको जस्तो भर्चुअल लर्निङको कोर्स नगर्नु होला। किन भन्दा त्यो साथीहरूले म्युट गरिदिनुहोस् त ल, साथीहरूले म्युट गरिदिनु होला, आनन्द सर साथीहरूलाई म्युट गरिदिनुहोस् त।
प्रिन्सिपल चिठी निकाल्नु अनि प्रगति।
Okay, thank you. तपाईँहरूले कोर्स गर्ने क्रममा आफूले के गर्नुहोस्, त्यो 7 डे ट्रायल भनेर लेखेको छ भने त्यो नगर्नु होला। त्यो नभएको कोर्सलाई 7 डे ट्रायल नलेखेकोलाई ट्राई गर्नुहोस्, किनकि तपाईँले अप्लाई पनि गर्ने पढ्दै पनि गर्ने गर्न पाइन्छ कि। उयो हामी बोर्डिङ स्कुलमा अप्लाई पनि गर्ने, यतातिर स्कलरसिपको लागि अप्लाई पनि गर्ने, पढ्दै गर्ने नि पाइने भन्ने प्रावधान हुँदैन नि। तर यसमा चाहिँ हुन्छ, यसमा अप्लाई पनि गर्ने, यतातिर अप्लाई चाहिँ उनीहरूले पढ्दै गर्छ, हाम्रो एप्लिकेसन पढ्दै गर्छ, अनि हामी कोर्स पनि गर्दै गर्न मिल्ने कोर्स चाहिँ गर्नुहोस्। त्यसको लागि त्यो ट्रायल भनेको भने हुँदैन है। प्लिज अन्य कसैको केही प्रश्न छ भने हामीसँग 1 मिनट 42
1 मिनट।
सेकेन्ड छ। यहाँ एउटा कोही आएको बोल्दिनु कि 1 मिनट 32 सेकेन्ड बाँकी छ। ल लक्ष्मण शर्मा सर,
ल अब सहभागी साथीहरूको केही
लक्ष्मण हो, यसमा चाहिँ यही हो डिजिटल प्लेटफर्ममा।
सहभागी साथीहरूको त्यस्तो केही जिज्ञासा नभएको हुँदा अब यो सेसन अब 1 मिनट बाँकी छ र यो सेसनलाई, यो आजको यो जुम क्लासलाई
लक्ष्मण शर्मा सर आउनु भएको छ।
सर, मैले एउटा प्रश्न राखेँ।
हजुर, प्लिज, एकदम छिटो है।
यसमा भाषा छान्न पाइन्छ कि पाइँदैन सर? जस्तै अङ्ग्रेजी बाहेक अन्य नेपाली भाषा।
Okay, thank you, thank you. एकदम मजासँग पाइन्छ मिस। यसमा तपाईँले भाषा छान्दाखेरि इङ्ग्लिसको, पोर्चुगिज, स्पेनिसहरू हुन्छ, दुःखको कुरा नेपाली हुँदैन। चाइनिजहरू हुन्छ, नेपाली हुँदैन। ओके, लक्ष्मण सर सरलाई चाहिँ केही बोल्न दिनु पर्ला जस्तो लाग्यो। ल दाजु, ल गाली गर्नु पर्यो मलाई अब।
त्यस्तो केही छैन, धेरै राम्रो छ। पनि धेरै चिज छुट्याएको छु साथीहरूलाई चाहिँ। हाम्रो विद्यार्थीको उमेर अनुसारको कोर्स छानेर केही विद्यार्थीलाई रिप्रेजेन्टेटिभली सुरुमा ट्राई गर्नुहोस्, 4जना, 3जना, 5जनालाई। अनि त्यो एचिभमेन्टका आधारमा तिनीहरूको एक्सपिरियन्स चाहिँ कन्टेक्चुअलाइज गर्नुहोस्, त्यो बाँकीहरूलाई अप्लाई गर्नुहोस्।